वाउ, यतातिर यति राम्रो रहेछ, रमाइलो ठाउँ। रागाहरू नुहाउनुलाई है, रागा के। वाउ, कस्तो राम्रो रहेछ क्या। भोलि पर्सि केही रहेछ आउनु पऱ्यो भने त नसोधिकन आउन पनि मिल्छ नि त होइन। लिनु कोसेली हजुरलाई।
पर्दैन थियो नि।
बसिहाल्ने हो र?
म अहिले बस्छु एकछिन, खाँदै गर्नु न म अहिले।
बस्नु न। हामी चाहिँ त दादा घरतिर आउँदैछु। स्वागत छ हजुरलाई मेरो भ्लगमा।
Thank you.
उता साग लाउनु भएको छ नि तपाईँको घरमा?
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ। सो अर्को नयाँ भिडियो लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। हामी चाहिँ हिँड्दैछु साथीहरू, यता एकदम घाम चाहिँ मेरो अनुहारमा टलक्क टल्किरहेछ। हामी चाहिँ यता हिँड्दैछु, मेरो छोरा, मेरो बहिनी, म चाहिँ यता सिन्धुली दुधौलीतिर छु। अहिले चाहिँ कोक्टीमा छु अनि हामी चाहिँ दुधौलीतिर हिँड्दैछु उता। अनि कान्छाले पढाउने पनि उतै दुधौलीमै हो। आज हामी उहाँको स्कुलमा जान्छौँ, उहाँले पढाउने स्कुलमा यसो हेर्नको लागि कस्तो हुनुहुन्छ हामी देखाउँछौँ हजुरलाई। हेर्दै गर्नुहोला भिडियो के कस्तो हुन्छ हजुरहरूले हेर्दै गर्नुहोला। हामी चाहिँ भर्खर निस्केको रेडी भएर अब रोडमा आइपुग्न लाग्यौँ। अटो आउँछ होला, अटोमा चढेर जान्छौँ। यता बहिनी हिँड्दैछ, यहीँ छ नजिकै रोड चाहिँ। यता बाबा, यताबाट हिँड, यता फुपूसँग हिँड, फुपूसँग, फुपूरे के आशुसँग हिँड छिट्टो। अब चाहिँ हामी अटो चढेर जान्छौँ। यसले हान्दैन, कस्तो डर लागिरहेको छ मलाई त। छिट्टो बाबा, अहिले आइसक्यो, चढ्न छिटो आइसक्यो भने चढ न, हिँड छिटो। यहाँ अटोबाट चाहिँ झरिसक्यौँ। यहाँ भाउजू लिन आउनु भएको छ हामीलाई चाहिँ। ल हिँड न बाबु छिटो। थाहा नभएर है, पहिलोचोटि हो, त्यही भएर थाहा नै छैन क्या। सो त्यही भएर चाहिँ थाहा नभएर भाउजूले लिन आउनु भएको। यहाँ बरपिपलको छेउमा सालघारी भन्ने ठाउँमा झर्नु भनेको थियो। यता छ बरपिपल, यता उहाँ उता रोडबाट यता माथि हिँड्न मिल्छ।
कहाँबाट जानु? यहाँबाट हिँड्नु मिल्ने? त्यस्तो
कति टाढो छ यहाँदेखि?
यही हो।
ए
हेलो, खै जय मसीह गर्नु भएको?
ल, हामीलाई चाहिँ यहाँ भाउजू लिन आउनु भएको छ। हाई भाउजू, हाई गरिदिनु न।
हाई, आउनुहोस्, आउनु आउनु माइती आउनु।
ल जाउँ, थाहा नै थिएन अनि पहिलोचोटि भएर। ल जानु न, ल गुच्ची गर्नुहुन्छ।
कहाँ आउनु भएको हो भान्सा?
म त कति धेरै टाढो होला भनेर थाहा नै नभए।
मामु आउनु, मामु आउनु, मामु। यहाँनिर झारिदिनु भएको
ऊ यहाँनिर यहाँ स्कुटी छ नि, त्यहाँ ऊ त्यहाँनिर रोकेको थियौँ।
ए
अनि टावरै छैन मोबाइलमा हेर्दाखेरि है।
हजुर।
अनि ला अब के गर्ने होला, स्कुलतिरै जाउँ क्या भनेर त्यो ड्राइभरलाई सोधेको। फेरि स्कुलमै पुर्याइदिन्छु नि थाहा छ अरे, अनि त्यहाँ गएर चाहिँ फोन गर्नुपर्छ भनेर जाँदै थियो। फेरि उसकोमा टावर रहेछ क्या, अनि फेरि उसकोबाट फोन गरेको नि।
ए स्कुलमा फेरि अहिले टिचिङ सकेको त क्लासहरू भइरहेको छ। मैले भर्खर नानीलाई खाजा खुवाएर आएको,
ए नभए आएको बेलामा यसो घुमेर जाउँ भनेर
अहिले भरे फेरि घुम्नु जानुपर्छ नि भरे।
हामी चाहिँ त दादा घरतिर आउँदैछु। यही हो घर?
हजुर, नजिकै छ।
ए कति नजिक रहेछ नि त नि घरबाट।
कहाँ आउनु भएको हो भान्जा?
स्वागत छ, स्वागत छ। थाहा नभएर यहाँनिर यति नजिक रहेछ है, यहीँबाट झरेर अनि भन्नुपर्छ नि त।
Hello.
यता हुनुहुन्छ हाम्रो दादा। हाई गरिदिनु दादा मेरो भ्लगमा।
Hello.
स्वागत छ हजुरलाई मेरो भ्लगमा।
Thank you.
हामी चाहिँ त दाईको घरमा आएको, आज फर्स्ट टाइम यतातिर आयो। मामा कति नजिक रहेछ क्या। सो साथीहरू हामी चाहिँ एकछिन यहाँनिर दाईको घरमा बसेर कुराकानी गऱ्यौँ।
आउनु त्यो खोले खन्चाले दिनुहोस्। ओ पछि आयो तपाईँलाई।
यता छ हाम्रो दाईको घर ऊ यहाँनिर। अब चाहिँ हामी घुम्न हिँडेको, भाउजूले हामीलाई घुम्न लाँदै हुनुहुन्छ यता खोलातिर।
यो यहीँ राखिगने ल, अहिले आएर फेरि होस्।
जाने रे ऊ, जाने रे।
यो यहीँ राखिगने त्यो ऊ तपाईँलाई के पछि आएर पछि पछि आइहालेँ।
अनि उसको होस् जुत्ता उता फुकाल्नुपर्छ।
आउनुहोस् ल, आउनुहोस्।
आउनु दाई तपाईँ पनि।
दाइ घर पुग्नु अरे।
ए घरमा फेरि कोही हुनुहुन्न है। ल साथीहरू हामी चाहिँ यता घुम्न हिँडेको खोलातिर होइन।
ल आउनु
अनि पहिलोचोटि आएको हामी यता दाईको घरतिर दुधौली घुम्न हिँड्दैछौँ।
आउनुहोस्।
यहाँ मुनि चौरी पनि रहेछ, यहाँ पनि रहेछ नि बरपिपल है।
यहाँनिर चौरीमा ल्याउँछ रङ चराउनु लाग्यो बस्नु यति।
ऊ बाँसघारी। यता पनि रोड बनिसकेछ त ऊ। आमा अब त पिच गर्नु मात्रै बाँकी रहेछ।
त्यही हो खोला हो, त्यही हो नजिकै।
जाने कहाँबाट?
यी पुलबाट मात्रै हेर्ने खोला खोला
आहा चौरी रहेछ कस्तो राम्रो।
होइन जानु, खोला खोला किन जानु है? खाल्टा बनेर त्यो धेरै जस्तो के भन्छ माछाहरू त्यहीँ बसेको हुन्छ कि।
आमा
हाम्रो पारीको खेत चाहिँ उति केराको बोटहरू छैन उयो हो, त्यो पनि केराको बोट हाम्रै हो।
कहाँ? अँ
त्यहाँदेखि केही ढिलो त्यो खेत छ,
खेत छ? ए तपाईँहरू खेतबाट खेतमा जाने यहीँबाट हो?
यहाँबाट जानु खेतबाट, यताबाट जाँदा पनि हुन्छ तर यहीँबाट नजिक पर्छ त्यही।
ऊ राँगाहरू यहाँ त जमेको रहेछ नि पानी है।
यसरी यस्तो हुन्छ।
ए राँगाहरू यहाँ खेल्ने?
भैँसी हामीहरूको पानी खुवाउन खेलाउन
आहा कति अग्लो रहेछ त यो पुल त।
पोहोर बनाएको यो पुल भर्खरै।
आमा पोहोर पो। आमा बाँस नै बाँस क्या, बाँस घारी हेर्नु त।
माछा यसोतिर हुन्छ राति राति तिर हेर्दा यतातिर धेरै आउँछ माछा। हिल्ले
राति फेरि माछा त्यो टर्च बालेर मार्न जानुपर्छ नि, चुप लाएर बस्छ है, भाग्दैन।
हिल्ले त त्यसो धेरै जस्तो हिल्ले हुन्छ, नभाग्दो रहेछ।
अँ राँगाहरू नआउनुलाई है, राँगा के भैँसीहरू।
भैँसी
त्यो तामा खाने बाँस चाहिँ छैन रहेछ होइन, त्यो अर्कै खालको क्या।
तामा त्यो मासतिर उता पाहाडतिर हुन्छ अरे नि खाना, त्यो पनि खान्छ खाना त, तर यो नि खान्छ त।
यो पनि खान्छ?
अनि तामा खाए
आ उयो यसरी छेकेर मार्नुहुन्छ होइन यी?
त्यो जस्तै त्योतिर छेकेर मार्छ त्यो हाम्रो घरको तलतिरको देख्यो भने
त्यो उयोहरू पनि पाउँछ नि, गड्यौलो हो कि खोइ के भन्ने, गडिउलो हो कि खोइ के भन्छ नि, सानो सानो आउँछ नि त्यो।
खै अनि त्यो बुदुनाहरू के के पनि भन्दो रहेछ। सानो माछा एकदम।
अहिले त त्यो खोलाहरू नआएर होला ऊ लेउ लागिसक्यो सबै।
भोलि पर्सि बर्खामा आउँदा त यो चौडी आधी आधी आउँछ नि पानी खोला।
यहाँ माथि अपुइ हो र?
धेरै ठुलो आउँछ। हाम्रो खेतमा त पस्छ कतिपल्ट खोलातिर।
आमा त्यही भएर यो अग्लो बनाउनु भएको होला है
खै सायद होला यो पुरै यो आधी
यो पुल। वाउ यतातिर यति राम्रो रहेछ, रमाइलो ठाउँ होइन, मलाई त कस्तो मन पर्यो साथीहरू। आमामा यता हेर्नु न, यता बाँसघारी, आमा यता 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 यहाँदेखि बाँसघारी बाँसघारी, अनि यो मुनतिर चाहिँ खोला छ। अनि यसो खोलातिर घुम्न आएको हामी चाहिँ। आया मलाई पेट दुखिरहेछ। ऊ यहाँ चौडी हेर्नु है कति राम्रो, जाऊँ त्यहाँनिर भिडियो बनाउनुलाई। मलाई यति राम्रो ठाउँ रहेछ होइन। आउनु जानु, जाम ढिलो भइसक्यो, अन्त पनि जानु छ।
बन्यो तपाईँको भ्लग।
अँ बन्दैछ, जाउँ अब। खोलामा त अब लेउ रहेछ।
के जानु खोलामा यस्तै हो पारे।
हामी त फर्क्यौँ साथीहरू, एकैछिनमा फर्क्यौँ, एक घन्टा हुन्छ भनेर भनेको। आया अब चाहिँ घर घुम्नु पऱ्यो यताउति। कस्तो राम्रो रहेछ हौ यहाँ दादा, यहाँ हेर्नु है फुलहरू छ यता। खोइ दादा कहाँ जानुभयो? आमा यहाँ रहेछ बाख्राहरू। यो साग होइन यहाँ घरको, कस्तो राम्रो त।
हजुर
आहा साग रहेछ यहाँ साथीहरू हेर्नु न।
उता साग लाउनु भएको छ नि तपाईँको घरमा?
यसपालि सागै छैन नि भाउजू, त्यो पानी परेर क्या।
हजुर
के ल्याउनु भयो तपाईँले? अनि यो घाँस खान्छ र?
खान्छ त बकैले।
खोइ सुँगुङ यस्तो त उहाँ त कस्तो बनाउँछ।
तपाईँले उयो भन्नुभयो होला, निम भन्नुभयो होला, निम
ए होइन, अँ सेम त्यसै देख्छ त, कस्तो मजाले खाएको हेर्नु न।
निम जस्तै
यो लिची पनि हाम्रै हो, यो लिचीको बोट मजाले फल्छ यो लिची पनि।
फल्छ पोहोरदेखि त अझै यो झाङ ठुलो हो नि त, पोहोरदेखि राम्रो फल्छ। यही यहाँको बोटहरू हो तपाईँलाई जस्तो यहाँबाट पठाउनु हुने यही बोटहरू।
ए आँपको बोट त सानो रहेछ त।
अनि फेरि यो ऊ हो नि त, कलमी हो, कलमी यस्तै हो कि सानै हो।
ए
तपाईँहरूको नि उता इनारको पानी हो कि धाराको
अहिले त धाराको नि, यिनीहरूको त हुँदैन।
हो? आउनु त यो बोकाले हान्छ है, राम्ररी हेरिदिनु त्यसले टाउको।
यसले हान्छ? यो माउ कत्रो रहेछ क्या है। यो लसुन कस्तो मजाले झुन्डाएर राख्नु भयो क्या।
यस्तै हो यो चाहिँ।
अनि यो झिक्ने चाहिँ
अस्ति मैले अझै यहाँदेखि उहाँ परसम्म थियो, रोपेर खाएर सक्न लागेको।
यो आफ्नै घरको हो?
आफ्नै घरको पोहोर फलेको।
पोहोरको लसुन यो अहिलेसम्म छ
पोहोर धेरै भएको थियो कि अलि, अनि पहिला त अझै उतानिर अघि पराल छापेको छ नि त्यहाँनिर तोरी छरेकोनिर यता अगाडि हो, त्यहाँ अस्ति रोपेर मैले उम्रिँदैछ।
हो र? रोप्ने यहीँ होइन, यो अगाडि? धान निकाल्ने यहाँबाट?
यहाँबाट यहाँनिर नआउने जेलसम्म माथि यहाँबाट निकाल्ने, अनि यहाँबाट यति भइसकेपछि हो यहाँबाट निकाल्ने।
ए अहिले चाहिँ यो उयो राख्यो। नि अन्त घर भिजिट भए जस्तै भइरहेछ।
सबै देखाइदिएको।
आज चाहिँ भाउजूको घर, दाई भाउजूको घर भिजिट भइरहेछ।
यहाँ चाहिँ मेल सानो
ए यो अर्कै कोठा फेरि यता छेउमा। आहा घरको लागि है यो मेल।
मेल घरको लागि अरू मान्छेहरूले पनि ल्याउँछ, थुप्रै प्रायः ल्याउँछ।
अनि कसले चलाउनुहुन्छ? दाइले?
दाइले चलाउनुहुन्छ अनि बुवा हुनुहुँदाखेरि बुवाले चलाउनुहुन्छ।
कहाँ
के हो भने के टोइलेट?
के चाहिँ कहिले
ए हो हो टोइलेट उतापट्टि। ए बाथरुम। ए म नुहाउने भनेर पानी उयो तताएर राखेको थियो,
घामै गइसकेको छ त्यहाँ पानीको।
अलिअलि तातो भएछ। अब त जाडो हुने क्या, इनारको पानी सधैँ तान्दाखेरि चाहिँ चिसो भएर नुहाउने अनि डर लाग्ने।
चिसो कति चिसो हुन्छ नि। यो आँपको बोट पनि हाम्रै हो।
हो यो बेलासम्म यता
कस्तो राम्रो बगैँचा जस्तो लागिरहेछ मलाई। मेरो छोरा नि घुम्दैछ हो।
हिँड्नुहोस् न, हिँड्नुहोस्, आउनुहोस् न।
जाउँ, भिजिट भइयो घर। कति कोठाको घर हो भाउजू यो? यता चार कोठाको। अब चाहिँ हामी चटपटे बनाएर खान लागेका छौँ सबैजना मिलेर। सिम्पल बनाएर खान्छौँ हामी चटपटे। ल सुरु गरिसक्यौँ दादाले। छोरा भुइँमा नबस्नु न सानो, यहाँ बस्नु।
तपाईँको पनि त्यहाँ सुरु भयो? बाथरुम सुरु भयो?
भइसक्यो त्यहाँ
आइस पुगिसकेछ।
हामी चाहिँ उता स्कुल घुम्न जाँदैछु बाइकमा। अयो
हो क्या?
मेरो बुढाले के अरे पढाउने स्कुल भिजिट गराउँछ आज तपाईँहरूलाई, हेर्नु होला। ट्याक्कै हेर्दै जानुपर्छ, भोलि पर्सि के अरे यसो आउनु पऱ्यो भने त नसोधिकन आउन पनि मिल्छ नि त होइन। यतातिर लाग्ने अब। ए धेरै राम्रोसँग कता कता रहेछ। ए यही हो,
चटपट ल्याएर दिनु पर्दैन सरप्राइज।
कहाँनिर झर्ने हो?
ल
भएन त छुट्टी। एकछिन ल कसरी झर्ने त?
भइसक्यो।
ल हामी चाहिँ स्कुल पनि आइपुग्यौँ। यता हेर्न सक्नुहुन्छ स्कुल। वा कस्तो राम्रो रहेछ क्या। यता यता पुरै
रिपेश सर खोइ माथि हो, यहाँ हो,
यता यता
यहाँ छ।
यो भित्र। हेलो एभ्रिवान, आमा सर नमस्ते। आमा यहाँ पढाइरहनु भएको छ मेरो बुढा चाहिँ। म आएँ ल, आउन मिल्छ?
ल बाई।
तिन छोप परेर हेरिरहेको छु।
हेलो ल बाई बाई ल, अब छुट्टी भइसक्छ हो, अब छुट्टी भइसक्छ।
अब एकछिनमा 1 घन्टा 5 बजी।
त्यसो भए आइसक्छु होला। ल बाई बाई, अहिले आउँछु ल। अहिले चाहिँ हामी यता हिँड्दैछु बजारतिर यसो घुमघाम। हुन त आज बजार होइन कि बिहिबार लाग्छ अरे बजार यहाँको चाहिँ। यसो अहिले चाहिँ यसो फलफुलहरू किनौँ कि भनेर हामी यता निस्केको छौँ। अनि मेरो बुढा चाहिँ उहाँ ट्युसनमा हुनुहुन्छ, ट्युसन क्लासमा ट्युसन पढाउँदै। हामी चाहिँ यता निस्केको। लिनु कोसेली हजुरलाई।
पर्दैन थियो नि।
के केही छैन रहेछ, हेर्नु न त्यहाँनिर गएको केही छैन रहेछ, उहाँ परसम्म पुगेको हामी।
जय मसीह।
सो साथीहरू हामी पनि उता के अरे मेरो बुढाले पढाउने स्कुलमा गएर त्यतातिर हल्का यसो घुम्यौँ हेऱ्यौँ, त्यसपछि आयौँ। अनि अघि भर्खर राति आइपुग्यौँ, ढिलो भयो। अनि सो अहिले चाहिँ यहाँ आएर रुममा बसिरहेको छु। जाडो जाडो मौसम छ अहिले चाहिँ होइन। यी पछ्यौरा ओढेर बसिरहेको छु म चाहिँ। अनि मेरो बुढा र दादा चाहिँ बाहिर गफ गर्दै हुनुहुन्छ। फाल्यौ। अनि सो अहिले चाहिँ यहाँ बसिरहेको छु, भाउजू उता खाना बनाउँदै हुनुहुन्छ। हामी चाहिँ रेस्ट गरेर बसिरहेछौँ। ल है खाना खाऊँ, हामी चाहिँ खाना खान लागेको।
रातभरि यो यस्तै हो र यहाँ?
हात धुँदै हुनुहुन्छ यता, जानु छिटो हात धुँदा पनि
एकछिन मात्रै भयो,
होइन, सधैँ हो।
सधैँ हो, बिहान पनि हुन्छ।
म त यतातिर यता नआएँ होला सायद, नोटिस नगरेको मैले।
बिहानै 4:30 बजेदेखि सुरु हुन्छ, कहिले कहिले 5 बज्छ।
नै सम्म त।
न समाइदिनु त न।
छोरी आउनु हात धुन ल। छोरी।
ल्याउँछ हामीलाई।
ए छोरालाई दाल दाल ऊ हेर्नु त, भाइले त दाल खानुहुन्छ।
अब यो दाल खानुपर्छ, खाँदैन हो, खानुपर्छ नि माया।
खानु खानु मान्दैन भने अनि
त्यति खान मान्दैन, कुनै बेला चाहिँ फेरि मजाले खान्छ दाल भात।
हो, उसलाई मन लागेको बेलामा होला।
ल मामीले दाल ल्याइदिन्छु हस्।
मैले त यतिको खाएको त बच्चाहरूको लागि त ठिकै हो।
यति टाउको हल्लाउनु
अब म बस्ने घरको बच्चाहरूले खानै मान्दैन।
त्यो बाहिरको मात्रै खानेकुरा भयो भने फेरि त्यति खाँदैन।
तरकारी त छुँदै छुँदैन तपाईँको। तरकारी भनेपछि भातै छुँदैन।
आउनु न भाउजू,
यसले पनि तरकारी त्यति खाने, त्यो मिस्टेम खाना मात्रै खानु खोज्छ।
यहाँनिर कुर्सीमा खोइ कुर्सी छैन त।
बिहान चाहिँ जबरजस्ती गरेर अलिअलि खुवायो, खेलाइ खेलाइ।
तिमी बसिहाल्ने हो र?
म अहिले बस्छु एकछिन, ल खाँदै गर्नु न, म अहिले खान्छु।
बस्नु न।
अनि
एकचोटि थपेर खानु बस्छ भने।